दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो चल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राप्रपा केन्द्रीय सदस्य उद्धव भेटवाल हामीसँग हुनुहुन्छ। पछिल्लो जेन्जी आन्दोलन पश्चात अन्तरिम सरकार बनिसकेपछि जेन्जीहरूले फेरि यही सरकार विरुद्ध विद्रोह पो गर्ने हुन् कि, जुन किसिमले एउटा ट्रेन्ड चलाइरहेका छन्, सामाजिक सञ्जालमा ह्यासट्याग हानिएको छ, arrest KP Sharma Oli, arrest Ramesh Lekhak, arrest murderers भनेर। के हो यो जेन्जी आन्दोलन पश्चात अन्तरिम सरकारले पनि जेन्जीका मुद्दाहरू लत्याएको, विशेष गरी फेरि फेरिमा चर्चा गर्नेछौँ भने अर्कोतर्फ फेरि हिजो शीतल निवासमा रातभरि के चल्यो समाचारहरू पनि बाहिरिरहेका छन्। के अब फेरि राजा फिर्किने हो, पुराना दलहरू फेरि एका किसिमले जाग्दै गरेको स्थिति पनि छ। यो विषयमा पनि चिरफार गर्नेछौँ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
जस्तो जेन्जी आन्दोलन पश्चात बनेको अन्तरिम सरकारले जेन्जीका मागहरू, मुद्दाहरू सुनवाई नगरेको हो। अहिले जेन्जी अगुवाहरू जुन पछिल्लो समय सरकारसँग वार्तामा छन्, सेनासँग वार्तामा बसेर पनि अन्तरिम सरकार गठन गरे, ह्यासट्याग अभियान चलाइरहेका छन्, केपी ओली एरेस्ट गर्नु पर्यो, रमेश लेखक एरेस्ट गर्नु पर्यो अनि अन्य मर्डरहरू एरेस्ट गर्नु पर्यो भनेर कसरी लिनुभएको छ?
होइन, यो स्वाभाविक छ। किनभनेदेखि चाहिँ जेनजेड आन्दोलन सम्पन्न भइसकेपछि त्यो जेनजेड आन्दोलनमा दर्जनौँ मान्छेको हताहती भयो र त्यो हताहती गराउने मुख्य त्यसका नायिके भनेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन सत्ता साझेदार दलका नेता शेरबहादुर देउवा, तत्कालीन प्रमुख जिल्ला अधिकारी काठमाडौँका र अहिलेका पनि चाहिँ तपाईँको प्रहरी महानिरीक्षक लगायतका व्यक्तिहरू नै त्यसका मुख्य दोषी हुन्। र त्यत्रो आन्दोलन भइसकेपछि, त्यत्रो 75 जनाभन्दा बढीको ज्यान गइसकेपछि, खर्बौँको जनधनको क्षति भइसकेपछि आज यति लामो समय अर्को चाहिँ तपाईँको एक महिना हुन लागिसक्दाखेरिमा पनि ती हत्याराहरूलाई पक्रिन नसक्नु भनेको चाहिँ त्यो समग्र जेन्जी आन्दोलनप्रतिको बेमानी हो। र मलाई के कुरामा खुसी लागेको छ भने विभिन्न स्वस्फूर्त रूपमा केही पहिलासम्म त जेन्जी आन्दोलन भन्ने बित्तिकै एकजना व्यक्तिले मात्रै त्यसको स्वामित्व लिइरहेको अवस्था थियो भने अहिले पछिल्लो समयमा थुप्रै जेनजेड समूहहरू सक्रिय भएर यदि त्यस बेलाको क्रान्ति भदौ 23 र 24 गतेको जनआन्दोलनमा क्षति पुर्याउने मानिसहरूको युवाहरूलाई हत्या गर्ने, नवयुवाहरूलाई हत्या गर्ने यदि त्यति बेलाका शासकहरूलाई पक्राउ नगर्ने हो भने हामी फेरि अर्को चाहिँ सङ्घर्षका निम्ति तयारी गर्छौँ वा अर्को सङ्घर्ष गर्छौँ भनेर सडकमा उत्रिन तयार भइरहँदाखेरिमा अझैसम्म पनि सुशीला कार्कीको सरकार चाहिँ त्यो हत्याराहरूलाई चाहिँ नपक्रिएर उनीहरूकै सहमतिमा, उनीहरूले बनाएको संविधानमा टेकेर उनीहरूले नै भनेअनुसार चाहिँ सञ्चालन भइरहेको दृश्य जो देखिएको थियो त्यसका विरुद्ध अहिले केही युवाहरूले अभियान सुरु गरेका छन् र सामाजिक सञ्जालमा अहिले केपी शर्मा ओली लगायतका तत्कालीन शासकहरू जसले हत्या गरे, मर्डररहरू ह्यासट्याग ट्रेन्ड चलाइएको छ।
मर्डरहरू भनिएको छ, ह्यासट्याग ट्रेन चलाइएको छ हैन?
र यो किन स्वाभाविक छ भनेर भन्दा जेनजेड आन्दोलन नै सामाजिक सञ्जालको बलमा भएको, सामाजिक सञ्जालमा उत्पन्न भएको जुन खालको एउटा माहौल छ, जुन खालको एउटा अभियान छ, त्यो अभियानले एउटा परिवर्तनको नेतृत्व गरेको। त्यस कारणले अहिले पनि सुशीला कार्की नेतृत्वको चुनावी सरकारले ती हत्याराहरूलाई यदि कारवाही नगर्ने हो र कारवाहीको तयारी नगर्ने हो भनेदेखि आम युवाहरू जसले आफ्ना साथीहरू गुमाएका छन्, जसले आफ्ना छोराछोरी गुमाएका छन्, जसले आफ्ना दाजुभाइ दिदीबहिनी गुमाएका छन्, ती मानिसहरूले ह्यासट्याग अभियान सुरु गरेका छन् र यो ह्यासट्याग अभियानप्रति मेरो पूर्ण समर्थन छ। किनभनेदेखि जब हत्याराहरू पक्रिँदैनन्, जब तपाईँका ती शासकहरू जसले चाहिँ आजका क्रान्तिकारीहरूलाई चाहिँ तपाईँको उनीहरूले कत्लेआम गरेका थिए, जबसम्म तिनीहरू समातिँदैनन् त्यसले एउटा के भय सिर्जना गर्छ भने भोलि तुरुन्तै प्रतिक्रान्ति हुन सक्छ।
जस्तो अब जेन्जी अगुवाहरूले त जुन अघि उठान गर्यो ह्यासट्याग अभियान, रमेश लेखक केपी ओली पक्राउ मात्रै होइन, अर्को ह्यासट्याग अभियान चलाएका छन्। अख्तियार प्रमुख प्रेम राईदेखि अहिलेका प्रधान न्यायाधीशले समेत स्वतःस्फूर्त राजीनामा दिनु पर्यो भनेर एउटा मुभमेन्ट चलाउने नभए आन्दोलन गर्ने, अख्तियारसम्म घेर्ने कुरा छ, यो जायज छ?
यसमा के छ भनेर भन्दा मुख्य कुरा पहिला चाहिँ त्यति बेलाको राजनीतिक नेतृत्वलाई कारवाही गर्नुपर्छ, उनीहरूलाई पक्रिएर अनुसन्धानको दायरामा लिएर आउनुपर्छ। किनभने त्यसका निम्ति कुनै छानबिन समितिले एउटा वैधानिक ढङ्गबाट कानुनी तौरबाट काम गर्ला आफ्नो ठाउँमा छ, प्रमाणहरू सङ्कलन गर्नका निम्ति, तर त्यो आम रूपमा देखिएका प्रमाणहरू छन्। किनभने प्रधानमन्त्रीको गृहमन्त्रीको निर्देशन बिना गोली ठोक्ने भन्ने कुरा हुनै सक्दैन। त्यसपछि तपाईँको चाहिँ जसरी अरू पनि नेताहरू, प्रतिपक्षी दलका नेताहरू, सत्ता साझेदार दलका नेताहरू, तत्कालीन जो नेताहरू छन् उनीहरूलाई पनि पक्राउ गर्नका निम्ति कुनै पनि अब आधारको खोजिरहनु पर्ने छैन। किनभने शेरबहादुर देउवा र प्रचण्डको घरमा पैसाको खात भेटिएको छ, उनीहरूलाई तत्कालै सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन सकिन्छ, पक्रेर तत्कालै हिरासतमा राख्न सकिन्छ भने केपी ओली, रमेश लेखक जस्ता मानिसहरू जो प्रधानमन्त्री, गृहमन्त्री थिए, आइजिपी जो चाहिँ तपाईँको प्रहरीका प्रमुख थिए, उनीहरूको चाहिँ भनौँ न सल्लाहमा त्यो हत्याको घटना भएको, त्यो नरसंहार भएको र त्यो नरसंहारको मलाई त आज के रोचक लागिरहेको छ भने कुनै बेला सुशीला कार्की सडकमा रहँदै गर्दा उहाँले के भन्नुभएको थियो भने आम हत्याराको आरोपमा उहाँहरूलाई चाहिँ पक्रेर थुन्नुपर्छ भन्ने सुशीला कार्की आज प्रधानमन्त्रीको कुर्सीमा बसेर के हेरिरहनु भएको छ?
उहाँले त एक हप्तामै भ्रष्टाचारी निर्मूल पार्न सकिन्छ पनि भन्नुभएको थियो नि, दाबी गर्नुभएको थियो नि होइन?
उहाँ के गरिरहनु भएको छ? आज प्रधानमन्त्री भएको एक महिना भइसक्दा उहाँले तत्कालीन क्रान्तिलाई दबाउन खोज्ने शक्तिहरू, तत्कालीन क्रान्तिलाई चाहिँ निस्तेज गर्न खोज्ने शासकहरूका विरुद्ध जसले चाहिँ तपाईँका दर्जनौँ युवालाई चाहिँ छातीमा थाकेर गोली हानेका छन्, हाम्रा दाजुभाइहरूलाई गोली हानेका छन्, आज त्यो चिज तिनीहरूकै रगतमा चढेर, तिनीहरूकै बलिदानीमा चढेर आज सत्ताको चाहिँ तपाईँको कुर्सीमा गइसकेपछि उहाँ के हेरिरहनु भएको छ? मलाई रोचक लागिरहेको छ, एउटा संशय पैदा भएको छ। आज जसको बलमा उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएको छ त्यही समूह उहाँका विरुद्ध लागिरहेको छ। आज जेनजेड समूह नै सुशीला कार्कीले हाम्रो चाहिँ क्रान्तिको भावना विपरीत काम गर्नुभयो भनेर उनीहरू नै लागिरहनु भएको छ। भनिसकेपछि यसले के जनाउँछ भनेर भन्दा जेनजी क्रान्तिको आवरणमा आज बनेको सरकार जेनजीको आवरणमा मात्रै बनेको हो, तर त्यो जेनजी पुस्ताको भावनाभन्दा पनि त्यो कतैबाट परिचालित छ कि विदेशीहरूबाट परिचालित छ कि?
हेर्नुहोस् त, अब जुन जेनजी अगुवाहरू ओली लेखक विरुद्धको जाहेरी लिएर त प्रहरीमा पुग्यो, प्रहरीले लिन मानेन। आइजिपीले भन्नुभयो हामीलाई प्रधानमन्त्रीको लिखित आदेश आयो भने मात्रै पक्राउ गर्छौँ भन्ने कुरा छ। कतातिर गइरहेछ घटना विवरणहरू?
यसैले के प्रश्न गर्छ भनेर भन्दा भोलि केपी ओली समातिँदै गर्दा, रमेश लेखक समातिँदै गर्दा समातिने तेस्रो नम्बरको मान्छे भनेको त आइजिपी हो नि त। त्यसकारणले उहाँलाई त्यो पनि भय भएको हुनसक्छ। वा आज मैले भनेको जस्तो आज चुनावी सरकार जुन बनेको छ जेनजी क्रान्तिको आवरणमा, त्यसको बलमा त्यो चुनावी सरकार चाहिँ कुनै न कुनै रूपमा आजको यो अवस्थालाई चाहिँ थप गन्जागोल बनाउने, थप क्रान्तिका भावनालाई नसमेट्ने र थप अस्थिरता पैदा गरेर चाहिँ देशलाई निर्वाचनविहीन बनाउने, प्रजातन्त्रविहीन बनाउने र लामो समयसम्म चाहिँ एउटा अवैध सत्ता चलाउने उहाँहरू प्रपञ्चमा पो हुनुहुन्छ कि भन्ने देखिन्छ। किन
होइन, कतै अब केपी ओली रमेश लेखक पक्राउ गर्दै गर्दा काङ्ग्रेस एमाले मुठभेड गर्छ कि धनजनको क्षति हुन्छ कि, त्यसको जिम्मा सुशीला कार्कीले लिने हो भने हामी पक्राउ गर्छौँ भन्न खोजेको हो कि प्रहरीले? त्यो स्थिति पनि त हुन सक्छ नि होइन?
मलाई के लाग्दैन भने आज नेपाली काङ्ग्रेसका, नेकपा एमालेका र नेकपा माओवादी केन्द्रका जिम्मेवार शुभेच्छुकहरू, कार्यकर्ताहरू, देशभक्तहरू कोही पनि आज तिनीहरूका चाहिँ ती टाउके नेताहरूको संरक्षण गर्नका निम्ति सडकमा आउँछन् भन्ने मलाई रत्तिभर पनि विश्वास लाग्दैन। किनभनेदेखि आज 35 वर्षको बिचमा यी पार्टीहरूको शासन सत्ताबाट सबैभन्दा बढी पिल्सिने भनेका को हुन् त? विदेशी त होइनन्। यही देशका त्यही काङ्ग्रेसलाई भोट हाल्ने मान्छे, त्यही एमालेलाई भोट हाल्ने, त्यही माओवादीलाई भोट हाल्ने मान्छेहरू नै त सबभन्दा बढी पिल्सिएका हुन्। तिनै मान्छेहरू त आज विस्थापित भएर चाहिँ
जस्तो अस्ति भदौको 25 गते जुन जेनजी आन्दोलन पश्चात सेनाले केही घोषणा गर्छ, राजा फिर्काउँछ भनेर धेरै धेरै सामाजिक सञ्जालमा हल्ला पिटियो, झ्याली पिटियो। हिजो फेरि त्यस्तै हल्ला फिजिरहेछ, निर्मल निवास एकदम बिजी छ, यता फेरि प्रहरी फेरि हाई अलर्ट छ, कुनै बिटका प्रहरीहरू पनि वृत्तमा बोलाइयो भनिएको छ। के भइरहेछ, माहौल कता गइरहेछ? यहाँ देश गम्भीर दुर्घटनामा गइरहेछ कि उता निर्मल निवासको त्यो चलखेल त्यतादेखि राजा फिर्किने कुरा पो हो कि के हो यसको वास्तविकता?
होइन, यसको वास्तविकता अब चाहिँ तपाईँको निर्मल निवासमा के भयो भन्ने कुराको म जवाफ दिने योग्यता छैन, मलाई थाहा छैन, थाहा नभएको कुरा। तर म के कुरामा चाहिँ स्पष्ट छु भने यदि आजको क्रान्ति पछाडि अहिले जुन अवस्था सिर्जना भइरहेको छ त्यसले एउटा राज्यहीनताको अवस्था सिर्जना भइरहेको छ। तपाईँले देख्नुभयो भने ठाउँ ठाउँमा पुलिसहरूलाई मान्छेहरूले थर्काइरहेका छन्। आजको कानुनी राजप्रति मान्छेको विश्वास छैन र आजको कानुनी शासनलाई मान्छेले पत्याइरहेका छैनन्, विश्वास गरिरहेका छैनन्।
नेपालको प्रहरी फोर्स त्यति कमजोर छ, कसैले हप्काउँदैमा बिटबाट वृत्तमा फिर्किहाल्नु पर्ने कि हल्ला पिटिरहेको छ यहाँ?
होइन, त्यो त त्यही त म भनिराखेको छु। नेपालको प्रहरी प्रशासन किन कमजोर भयो, नेपालको चाहिँ सार्वजनिक चाहिँ तपाईँको प्रशासन किन कमजोर भयो भनेर भन्दा जब क्रान्ति पछाडि पनि यथास्थितिवादीहरूकै रजगज रहन्छ तब के हुन्छ भनेर भन्दा तिनीहरू चाहिँ भनौँ न राज्य सत्तामा रहेका विभिन्न संयन्त्रहरूको मनोबल गिर्छ र मनोबल त्यति बेला बलियो हुन्छ जति बेला चाहिँ क्रान्तिको भावना विपरीत नयाँ खालको सरकार बन्छ, नयाँ खालको परिवर्तन हुन्छ। त्यसले उनीहरूमा पनि एउटा आशा जगाउँछ। किनभनेदेखि आज उनीहरू, तपाईँले भन्नुभयो आज चाहिँ पुलिसले किन केपी ओलीलाई पक्रिन सकेको छैन, किन रमेश लेखकलाई पक्रिन सकेको छैन भने यो क्रान्तिले उनीहरूलाई त हटाएको छैन नि त, यो क्रान्तिले त उनीहरूको अस्तित्वलाई त नामेट गरेको छैन नि त, उनीहरूको अपराधलाई चाहिँ तपाईँको दण्डित गर्न सक्ने गरी क्रान्ति पछाडि एउटा सरकार बनेको छैन नि त, त्यो सरकार लागेको छैन नि त। आजको अवस्थाले त के देखाउँछ भने फागुनमा चुनाव भयो भने त्यो चुनावपछि आउने त को हो? त्यही शेरबहादुर देउवा, त्यही केपी ओली, त्यही रमेश लेखक, त्यही प्रचण्ड आउने हो। र 6 महिनामा आज तपाईँले प्रहरीले गएर पक्राउ गर्न थाल्यो भने नेपालको कानुन त त्यही हो, वर्षौँ वर्षसम्म कुनै छिनोफानो हुँदैन, अदालतले वर्षौँ वर्षसम्म छिनोफानो गर्दैन। र आजको अदालतमा को छ भन्दा यो काङ्ग्रेस एमालेका चाहिँ झोलेहरू होइन। मलाई यो शब्द भन्नलाई मलाई अप्ठ्यारो लाग्दैन, किन भनेदेखि न्याय परिषददेखिबाट तपाईँको न्याय परिषदमा राजनीतिक नियुक्ति हुन्छ, ती राजनीतिक नियुक्ति भएका मान्छेहरूले चाहिँ के गर्छन् भने राजनीतिक दलको कोटाका आधारमा न्यायाधीश नियुक्त गर्छन्।
पार्टीको उसबाट गएको छ, सिफारिस गरेका छन् हो, दलीय कोटा छ हो।
त्यस्तो काहीँ न्याय हुन्छ? विश्वमा कुनै त्यस्तो न्यायालय छ? विश्वमा त्यस्ता न्यायालयले कहिले जनतालाई न्याय दिन्छ जसमा पार्टीको झोला बोकेका, पार्टीका ट्याग लागेका, पार्टीका टोपी लागेका मान्छेहरू चाहिँ न्यायाधीश भएर जान्छन्? अनि ती न्यायाधीशहरूले के गर्छन्? अब भोलि 6 महिनापछि त फेरि ती काङ्ग्रेस एमालेलाई नै सदर गराउँछन्, तिनीहरूलाई चाहिँ निर्दोष साबित गर्छन्। र अनि फेरि आज चाहिँ आजका जेन्जी आन्दोलनमा लागेका, आज जेन्जी आन्दोलन र जेन्जी क्रान्तिको आभर के भन्छ बलमा आजका त्यति बेलाका हत्यारा शासकहरूलाई कारवाही गर्ने हो भनेदेखि त भोलि तिनीहरूले मुन्टो उठाएर फेरि त्यहाँनिर प्रतिक्रान्ति हुन्छ, फेरि आज कारवाही गर्नेहरूलाई कारवाही हुन्छ। त्यस कारणले म के भन्न चाहन्छु भने यो आज प्रहरीको मनोबल किन कमजोर भएको छ? आज नेपाली सेनाले किन राम्रोसँग भूमिका खेल्न सकिरहेको छैन? नेपाली सेनाको पनि कतिपय ठाउँमा चाहिँ मान्छेहरूले आलोचना गरिरहेको सुन्छु। यो सबै के कारणले भइरहेको छ भने यति मात्रै होइन, तपाईँले जानुहोस् प्रशासनमा, तपाईँका कर्मचारी संयन्त्रमा सबैमा त्रास छ, एउटा त्रासदीको वातावरण छ। अब के हुने हो, के गर्ने हो, कसले भनेको मान्ने हो, कसले भनेको नमान्ने हो, के गर्ने हो, कुन कानुनमा टेकेर काम गर्ने हो, होइन, ती खालका समस्याहरू आज देखिएका छन्। यसले के जनाउँछ भनेर भन्दा यदि हामीले कि त अघिल्ला चाहिँ तपाईँका शासकहरूलाई हामीले जेलको कालकोठरीमा कोचेर नयाँ एउटा चाहिँ यात्रा हामीले थालनी गर्नु पर्यो, नत्र पुरानै सम्झौतामा, पुरानै संविधानमा हामीले सम्झौता गर्ने हो भने अब यसले फङ्सन गर्न सक्दैन। र म प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई म के अनुरोध गर्न चाहन्छु भने उहाँ अहिले प्रधानमन्त्री भएको कारणले सम्माननीय भनेको होइन,
होइन, पुरानै संविधान स्वीकार्ने हो, 72कै भयो भने त प्रधानमन्त्रीमाथि नै नैतिक प्रश्न खडा भएन, असंवैधानिक हुनु भएन र नियुक्ति।
मैले त्यही भने उहाँलाई पूर्व प्रधान न्यायाधीश भएका हिसाबले मैले उहाँलाई आज सम्माननीय भनिरहेको छु, नत्र उहाँ त यो संविधान अन्तर्गत उहाँ त अवैध प्रधानमन्त्री हो, उहाँ कानुनभन्दा विपरीतको प्रधानमन्त्री हो, उहाँ एउटा गोटीका रूपमा मात्र देखिरहनु भएको छ। पहिला मैले बारम्बार अन्तर्वार्ताहरूमा भन्ने गरेको छु, पहिला राजनीतिक दलहरूलाई प्रयोग गरेर राजालाई निलम्बित गरियो देशबाट, र आज ती जसलाई राजा, जसले चाहिँ राजालाई निलम्बित गरे तिनीहरूलाई पनि, तिनीहरूको पनि उपादेयता सक्यो नि त। आज तिनको उपादेयता सकेपछि आज सुशीला कार्कीहरू जस्ता, महावीर पुनहरू जस्ता मान्छे जो समाजमा लोकप्रिय छन्, कुलमान घिसिङ जस्ता मान्छेहरू उपयोग गरेर चाहिँ, लोकप्रिय मान्छेहरू उपयोग गरेर आज राजनैतिक दल निषेधित गरिँदैछ र यो देशलाई अन्ततोगत विखण्डनको दिशातिर लगिँदैछ। आज तपाईँले हेर्नुहोस्, नस्लवादीहरू चाहिँ आज सलबलाइरहेका छन्। हाम्रा जातीय सद्भाव, हाम्रो जातीय सहिष्णुता, हाम्रो धार्मिक सहिष्णुता, हाम्रो सामुदायिक सहिष्णुताका विरुद्धमा आज बलियो गरी आवाज उठिराखेको छ। आज हाम्रो भौगोलिक अखण्डता, हाम्रो सार्वभौमिक अखण्डताका विरुद्ध अहिले आवाजहरू उठिराखेको छ। के यो देशका निम्ति हितकर छ? के यो दीर्घकालीन हितकर छ? त्यस कारणले म सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने यो क्रान्तिको भावना अनुसार पनि यो सरकार बनेको छैन। यो सरकार निर्वाचनका निम्ति बने पनि यसले क्रान्तिका समयमा राज्यद्वारा बर्बर यातना र दमन गर्ने पूर्व शासकहरूलाई पनि आज पक्रिन सकेको छैन। यो सबै चिजले के देखिन्छ भनेर भन्दा यो अब तुरुन्तै अर्को प्रतिक्रान्ति हुने, तुरुन्तै काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलले मुन्टो उठाउने र आज जेन्जी विद्रोहमा लागेका युवाहरू, कलिला युवाहरूको चाहिँ जीवन बर्बाद पार्ने दिशातिर गइराखेको छ। यो हाम्रा निम्ति स्वीकार्य छैन, यो कसैका निम्ति पनि एउटा राष्ट्रवादी, एउटा देशभक्त नागरिकका निम्ति यो स्वीकार्य छैन। त्यो भएको कारणले तुरुन्तै केपी ओली जस्ता, रमेश लेखक, शेरबहादुर देउवा, प्रचण्ड लगायतका जसको चाहिँ आधार छ तिनीहरूलाई पक्राउ गर्नु पर्यो।
यस यो उहाँहरूलाई मात्रै पक्राउ होइन, यो त 46 साल पछाडि सबैको त्यो भ्रष्टाचारको फाइल खोल्नु पर्यो भन्ने कुरा पनि छ नि, स्वाभाविक हो नि।
त्यो त स्वाभाविक छ, मैले भनिराखेको छु। हामी सम्बद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीले त सदैव माग के गरिराखेको छ भने 2046 साल पछाडि आजसम्म उच्च पदस्थ कर्मचारी, राजनीतिज्ञ जो जो छन् उनीहरूको सम्पत्ति आजैदेखिबाट छानबिन सुरु गर्न पर्यो। किनभनेदेखि नेपाली जनतालाई पछिल्लो एक शतकमा, पछिल्लो 100 वर्षको हिसाब हामीले हेर्ने हो भने यो पछिल्लो 35 वर्षमा नेपाली जनताहरू सर्वाधिक शोषित भएका छन्। सर्वाधिक रूपमा नेपाली जनताहरूलाई लुटिएको छ। नेपाली जनताहरूलाई करका नाममा मात्रै लुटिएको छैन, भ्रष्टाचारका नाममा पनि लुटिएको छ, विभिन्न अड्डा अदालतबाट लुटिएको छ, मालपोतमा जाँदाखेरिमा लुटिएको छ, तपाईँको चाहिँ भन्सारमा जाँदा लुटिएको छ, एयरपोर्टमा जाँदा लुटिएको छ, विदेश जान लाए लुटिएको छ, विद्यार्थी भएर विदेश पढ्न जान लाए लुटिएको छ, गाउँमा लुटिएको छ, सहरमा लुटिएको छ। कुनै पनि एउटा त्यस्तो निकाय बाँकी छैन, कुनै त्यस्तो ठाउँ बाँकी छैन जहाँ नेपाली जनताहरूमाथि लुटिएको नहोस्। त्यस कारणले गर्दा यी सम्पूर्ण लुटेराहरूको हामीले यदि यो क्रान्तिको बलमा हामीले हिसाब गर्न सकेनौँ भने यो एउटा ठुलो बेइमानी हुन्छ, एउटा ऐतिहासिक बेइमानी हुन्छ। र यो ऐतिहासिक बेइमानी गर्ने छुट न आजको क्रान्तिको बलमा बनेको सरकारमा छ, न ती सरकारमा रहेका भाइरल मन्त्रीहरूलाई छ, न आजको सरकार बनाउनका निम्ति र यही संविधानमा गएर घोडा टेक्ने र यही संविधानका राष्ट्रपतिसँग गएर चाहिँ तपाईँका टीका लाउने आजका कथित जेन्जीका अभियन्ताहरूलाई छ। त्यसकारणले यो पनि नसोचौँ कि यो सबै चिज नेपाली जनताले बिर्सिन्छन्, नेपाली जनताले देखेका छैनन्, वास्ता गरेका छैनन्, नेपाली जनता आफ्नै सुरमा छन् भन्ने नसम्झिनु होला। यदि यो व्यवस्था यस्तै गरी रहिरहने हो र जेन्जी आन्दोलनलाई तुल्याउन कसैले खोज्छ भने नेपाली जनता एकजुट हुनेछन्, हुनपर्छ र त्यसको नेतृत्व हामी राष्ट्रवादी शक्तिहरूले लिनेछौँ। र एकचोटि यो पछिल्लो 35 वर्षमा भएका समग्र राजनीतिक त्रुटिहरू सच्याउनका निम्ति हामी एकाकार भएर आउनेछौँ, त्यसलाई कसैले छेक्न सक्ने छैन।
होइन सर, यो राति निर्मल निवासभित्रको हल्ला चाहिँ के हो कि नेपालीहरूले हावामा मात्रै बोल्छन् खालि?
स्वाभाविक रूपमा
यो कन्फ्युजन भयो क्या नेपाली जनताहरू।
आज नेपाली जनतालाई एउटा मात्रै आशाको केन्द्र केही छ भने त्यो राज संस्था हो। किनभने यो देश बनाएको राज संस्थाले हो। त्यो राज संस्था भनेको त्यो कुनै एउटा व्यक्ति होइन, राज संस्था भनेका कुनै एउटा चाहिँ श्रीपेच लगाउने मान्छे मात्र होइनन्। यो हाम्रा पूर्वजहरूले यो देशका सम्पूर्ण जात जाति, भाषा, धर्म, समुदाय, लिङ्ग सबै मिलेर नेपालको शाहवंशीय राज संस्थाको नेतृत्वमा हामीले यो देश निर्माण गरेका हौँ। यो देशको अखण्डता निर्माण गरेको, यो देशको सार्वभौमिकता निर्माण गरेको हो। र तथाकथित 62-63 को जनआन्दोलनले राजालाई फालेको भनेर आजका काङ्ग्रेस कम्युनिस्टले जति फुर्ती लगाए पनि यो देशमा शेरबहादुर देउवाहरूले चाहिँ तपाईँका 2 दिन बित्न नपाउँदै पासपोर्ट बनाएर बसिरहँदाखेरिमा राजा ज्ञानेन्द्र यो देशमा हिँडिरहेका छन्। यो देशको पूर्वदेखि पश्चिमसम्म जाँदा नेपाली नागरिकले आशाका दृष्टिकोणले हेरिरहेका छन्, अभिभावकका दृष्टिकोणले, एउटा भरोसाको दृष्टिकोणले हेरिराखेका छन्। त्यसकारणले आजको दिनमा यो राज्य संयन्त्र यति विफल भइरहँदा, निकम्मा भइरहँदा, पुलिस प्रशासन पुलिस प्रशासनको ठाउँमा नरहँदा, कर्मचारी प्रशासन आफ्नो ठाउँमा नरहँदा, देश जताततै विपद, राजनीतिक विपद, प्राकृतिक विपदमा रहिरहँदाखेरिमा नेपाली जनतालाई एउटा आशाको केन्द्र भनेको निर्मल निवास हो। र निर्मल निवासको सन्दर्भमा म आज पनि फेरि अनुरोध गर्न चाहन्छु, कतिपय विकृत वामपन्थीहरूले, काङ्ग्रेस कम्युनिस्टका साथीहरूले के भन्नुहुन्छ भने ए राजा मान्नु भनेको त त्यो एउटा दासत्व हो, राजा मान्नु भनेको एउटा परिवारको वंशको चाहिँ तपाईँको अधीनमा रहनु हो भन्ने गरेका छन्। तर त्यस्तो होइन। आज तपाईँले बारबारा फाउन्डेसनबाट देशलाई मुक्त गराउने हो भने, आज तिब्बतियन पृथकतावादीहरूबाट देशलाई मुक्त गराउने हो भने, आज चाहिँ भारतीय विस्तारवादीहरूबाट देशलाई मुक्त गराउने हो भने र हाम्रो सार्वभौमिक अखण्डतालाई र स्वाधीनतालाई जुग जुगसम्म राख्ने हो भने हामीले राज संस्था राख्नुपर्छ। राज संस्था भनेको त श्रीपेच हो, राज संस्था भनेको त राजमुकुट हो। त्यो राजमुकुटमा हाम्रा पनि पूर्वजहरूको रगत मिसिएको छ। यो देश जित्दै गर्दा, यो देश बनाउँदै गर्दा, यो देश एकीकृत हुँदै गर्दा यहाँनिर कुनै शाहवंशको मात्र योगदान छैन। यहाँ ब्राह्मण, क्षेत्री, यहाँका चाहिँ तपाईँका त दलित भनिएका सबैको छ। र आज कतिपयले चाहिँ के भनिराखेका छन् भने आदिवासी जनजाति वा के मूलवासी कुनै के के भनेर एउटा नस्लवादी आन्दोलन पनि यहाँनिर उठाउन खोजिराखेका छन्। म तिनीहरूलाई पनि भन्न चाहन्छु, पृथ्वीनारायण शाहले यो देशमा कसैलाई जाति र जनजाति भनेका थिएनन्, यो चाहिँ सबै जात जातिको फुलबारी हो भनेका थिए, सबैलाई जाति भनिएको थियो। र आज फेरि के हो भने तिनै पश्चिमाहरूले चाहिँ जनजाति भनेर बनाए। आज फेरि तिनै पश्चिमाहरूले के भनिरहेका छन्, ए तिमीहरू त जनजाति, तिमीहरूलाई जनजाति भनेर हेपियो भन्। जसले जनजाति भन्न सिकाए तिनैले आज फेरि तिमीहरूलाई जनजाति भनेर हेपियो भनेर चाहिँ आज यहाँनिर एउटा नस्लवादी चाहिँ तपाईँको गृहयुद्ध मचाउने प्रपञ्च गरिराखेका छन्। र म खबरदार के भन्न चाहन्छु भने यो नेपालको राज संस्था भनेको कुनै जात विशेषको चाहिँ संस्था होइन, कुनै भूगोल विशेषको संस्था होइन। यो भनेको के हो भनेर भन्दा यो देशका बाहुन, छेत्री, राई, मगर, लिम्बू, गुरुङ, तामाङ चाहिँ तपाईँका परियार, तपाईँको चाहिँ विषय नगर्चीसम्मले आन्दोलन गरेर विषय नगर्चीसम्मले चाहिँ के हो भने मिलेर यो देशको सार्वभौमिकता निर्माण गरेको हो। र यो देशका सबै जात जातिलाई एउटा फुलबारीका रूपमा हामी जुग जुगसम्म हाम्रा पुस्तौँ पुस्तासम्म रहने हो भने हामीले अब राज संस्था सहितको प्रजातन्त्रमा जानुको विकल्प छैन। नेपालमा राजा रहने, राज संस्था रहने र चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री रहने र चाहिँ बहुदलीय प्रजातन्त्र रहने व्यवस्था नै सर्वोत्कृष्ट व्यवस्था हो भन्ने आज घटनाक्रमले देखाइसकेको छ। त्यस कारणले कोही दिग्भ्रमित हुन पर्दैन।
होइन जस्तो सर, अब जस्तो पछिल्लो समय सामाजिक सञ्जालमा आरोप प्रत्यारोप छ कि यो लुसिफर भनेको को हो खासमा वास्तविक यहाँ लुसिफर को रहेछ?
एउटा मैले पनि सुने त्यो लुसिफरको चाहिँ एउटा जुन भनौँ न यो इसाई धर्मावलम्बीहरूको ग्रन्थमा त्यो एउटा क्यारेक्टर छ भनेर मैले त त्यसको डिटेल
होइन, त्यो त महाभारतमै स्कन्द पुराणभित्र पनि रहेछ, महाभारतको पनि हो, जसले चाहिँ मानवको बलि मात्रै खान्छ, विकास चाहँदैन, धर्म मान्दै मान्दैन कुनै धर्म, त्यसरी जनाउँदो रहेछ। को रहेछ त नेपालमा पछिल्लो समय? बालेन शाहमाथि आरोप लगाइरहेछन्, न पार्टीको घुसपेट भयो, बालेन शाह त्यस्तो हुन्, त्यस्तो व्यक्ति हुन्? बालेन शाहले मान्छे मारेका हुन् अस्ति।
बालेन शाहले मान्छे मारे वा मारेनन् भन्ने भन्दा पनि जेनजेड आन्दोलनलाई प्रोभोक गर्ने एकजना व्यक्ति बालेन शाह हुन्, त्यसमा कुनै शङ्का छैन। र आजको राजनीतिक दलहरूमाथि कटाक्ष गर्ने र आजको राजनीतिक दलहरूलाई कटाक्ष गर्ने मात्रै नभएर एउटा प्रसङ्गमा उहाँले सिंहदरबार जलाउँछु भन्ने सम्मको अभिव्यक्ति पनि दिनुभएको थियो, चाहे संयोगमा होस् चाहे जुनसुकै अवस्थामा होस्। र यो जेनजेड आन्दोलनलाई प्रोभोक गर्ने एउटा पात्र भएका हिसाबले र त्यो आन्दोलन सञ्चालन भइरहँदा र त्यो आन्दोलनले आजका राजनीतिक दलका नेताहरूको भागाभाग गराइरहँदाखेरिमा त्यसको स्वामित्व लिएर आन्दोलन रोक्नका निम्ति आह्वान गर्ने पात्र पनि बालेन हुन् र आजको सरकारमा गृहमन्त्री जो छन् त्यो बालेनका सल्लाहकार हुन्। भनिसकेपछि आजको अन्तरिम सरकार बालेनको निर्देशनमा चलिरहेको छ भन्ने कुरा प्रष्टसँग देखिन्छ। तर लुसिफर भन्ने चिज चाहिँ आज किन देखियो भनेर भन्दा बालेनलाई यत्रो जनताले विश्वास गरेर यत्रो क्रान्तिको एउटा नायक बनाउन खोजिरहँदाखेरिमा बालेन शाहले चाहिँ काठमाडौँमा एउटा फुल भाँचिँदै गर्दाखेरिमा उहाँले चाहिँ जरिवानाको चिठी काट्नुहुन्थ्यो, तर उहाँ काठमाडौँको सिंहदरबार जलिरहँदा, हाम्रो सर्वोच्च अदालत जलिरहँदा उहाँ निरोले बाँसुरी बजाएको जस्तो उहाँ चाहिँ कोठाभित्र लुकेर बस्नुभयो। त्यसले कतै न कतै एउटा आशंका त पैदा गरेको छ। किनभनेदेखि नेपाली जनताले आज बालेनले चाहिँ तपाईँको दमकलको प्रदर्शन गरिराखेका छन्, बारुण यन्त्र फलाना फलाना ठाउँमा बारुण यन्त्र छ भनेर उहाँ तस्बिर सामाजिक सञ्जालमा हालिरहनु भएको छ। म प्रश्न गर्न चाहन्छु, यो देशको ऐतिहासिक सम्पदा सिंहदरबार जलिरहँदा तपाईँको चाहिँ बारुण यन्त्र कहाँ थियो? तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँले त्यो जोगाउन सक्नुहुन्थ्यो, तपाईँले किन जोगाउनु भएन भन्ने प्रश्न हामीले सोध्न पाउँछौँ। नेपाली जनताले प्रश्न सोध्न पाउँछ। किन भनेर भन्दा बालेन शाह यदि राजनेता हुन् भने, यदि राजनीति गर्ने हुन् र यो देशलाई चाहिँ परिवर्तन गर्ने उहाँले जसरी दाबी गर्नुभएको छ, यदि त्यसो हो भनेदेखि हामीले प्रश्न गर्न पाउनुपर्छ। तर आज जहाँसम्म कतिपयले उहाँलाई लुसिफरको संज्ञा दिइरहेका छन्, म कसैलाई कसैसँग दाँच्ने भन्दा पनि बालेन शाहलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने, यदि तपाईँ आजको पुस्ताले खोजेको एउटा नेता हो भने, यदि तपाईँ आजको पुस्ताको एउटा प्रतिनिधित्व गर्ने पात्र हौँ भन्ने तपाईँलाई लाग्छ भने तपाईँ अब कोठाबाट बाहिर निस्किनुहोस्। देश गहिरो सङ्कटतर्फ जाँदैछ। तपाईँले सबै यो देशका चाहिँ स्टेक होल्डरहरूसँग, सबै सरकारवालाहरूसँग, परिवर्तन चाहने शक्तिहरूसँग, फेरि सबै शक्ति भनेर ती अस्ति नेपाली युवाहरूलाई गोली हान्नेहरूलाई भनेको होइन, बाँकी पनि त छन् नि त। केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड बाहेक पनि यो देशको हित चाहने मान्छेहरू छन् नि त। ती सबै मानिसहरूसँग सहकार्य गरेर चाहिँ एउटा खालको छलफल गरेर तपाईँले अब नेपाली जनताको भावनालाई प्रत्याभूत गर्ने गरी, आन्दोलनको भावनालाई चाहिँ प्रत्याभूत गर्ने, त्यसलाई प्रतिनिधित्व गर्ने गरी कसरी जाने हो भनेर चाहिँ तपाईँले एउटा नेतृत्वदायी भूमिका खेल्नुपर्ने हुन्छ।
होइन, काङ्ग्रेस, एमाले, माओवादीले बालेनलाई लुसिफर भनेर विरोध गर्न मिल्छ र अहिले? विद्रोह त आवश्यक थियो नि, पटक पटक चाहेको हो नि नेपाली जनताहरूले। यो त मेन त यहाँ यिनै दलहरूले मान्छे मारेर नै यो स्थिति भयो हो, आगजनी भयो, तोडफोड भयो, घुसपेट भयो होला, आफ्नै ठाउँमा छ।
होइन, बालेन शाह
जेन्जी, असली जेन्जीहरू त आगो लाउनेमा, सिंहदरबार जलाउनेमा, संसद भवन जलाउनेतर्फ छँदै थिएन नि, होइन र?
होइन, मैले त बारम्बार के भनेको छु भने यो सम्पदा जलाउने सबै काङ्ग्रेस, एमाले, माओवादी हुन्। यिनीहरूले चाहिँ जेन्जीको आवरणमा आफ्ना कार्यकर्ताहरू खटाएर चाहिँ आफ्ना लुटका धन्दा, आफ्ना लुटका साम्राज्य र त्यो साम्राज्य खडा गर्दै गर्दाका चाहिँ तपाईँका डकुमेन्टहरू जलाउनका निम्ति माओवादीको क्यान्टोनमेन्टको फाइल जलाउन, एमालेको यति ओम्नी जस्ता चाहिँ गिरिबन्धु जस्ता फाइल जलाउनका निम्ति काङ्ग्रेसले त 40 साल 46 सालदेखि निरन्तर लुटी नै राखेको छ, त्यसका सबै प्रमाण जलाउनका निम्ति उनीहरूले मान्छे खटाएका हुन्। र आज उहाँले को व्यक्ति, कुन पार्टीका मान्छेले को व्यक्तिलाई के भन्छ भन्ने भन्दा पनि आज काङ्ग्रेस, एमाले, माओवादीले आजको परिवर्तन चाहने शक्तिहरूमाथि प्रश्न उठाउने उहाँहरूसँग कुनै नैतिक अधिकार छैन, उहाँहरूसँग कुनै राजनीतिक अधिकार छैन। उहाँले के हेरेर बस्नु भएको थियो 35
उहाँहरू चाहिँ खास लुसिफर हो नि त, होइन? मान्छेको बलि खाने, मान्छेलाई गोली हान्ने, त्यत्रा युवा मार्ने, छातीमा गोली हान्ने, टाउकोमा गोली हान्ने, उनीहरू लुसिफर है।
हो? लुसिफर काङ्ग्रेस, एमाले, माओवादी दैवी शक्तिका रूपमा देखिए र पछाडि दानविक शक्तिका रूपमा देखा परे, त्यो नै लुसिफर हो। जो पहिला दैवी शक्तिका रूपमा प्रकट हुन्छ र अन्तिममा जो दानवी शक्तिका रूपमा पतन हुन्छ त्यो नै लुसिफर हो।
जो विकास विरोधी छ, जसले मान्छे मार्छ, जसले धर्म मान्दैन, त्यो लुसिफर होइन।
त्यो लुसिफर हो। र नेपालको सन्दर्भमा तपाईँले ठिक प्रसङ्ग उठाउनुभयो, कोही एकजना व्यक्तिलाई लुसिफर भनेर हामीले संज्ञा दिनुभन्दा पनि नेपालका सन्दर्भमा काङ्ग्रेस, एमाले, माओवादी चाहिँ लुसिफर हुन्। किनभनेदेखि उनीहरूले कति ठुला सपनाहरू देखाएका थिए। काङ्ग्रेस, एमाले, माओवादीका निम्ति नेपाली जनताले के मात्र गरेनन्। तपाईँ काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूलाई अलिकति सम्झिँदाखेरिमा तपाईँहरूको नेपाली एउटा उखान छ नि, तपाईँको पेटमा हरि हो भने, हरि छ भने तपाईँले सम्झिनुपर्छ कि पर्दैन? नेपाली जनताले कति वर्ष कुरे तपाईँहरूका निम्ति। नेपाली जनता तपाईँले गाउँ गाउँमा जानुहोस्, काङ्ग्रेस, एमाले, माओवादीका नाममा पुस्तौँ पुस्ता मान्छेले सङ्घर्ष गरेका छन्, दुश्मनी गरेका छन् छिमेकीसँग। काङ्ग्रेस, एमाले, माओवादीका नाममा चाहिँ आफ्ना पूर्वजका सम्पत्ति सखाप बनाएर तपाईँहरूलाई नेता बनाउनका निम्ति चाहिँ मान्छेहरूले लगानी गरेका छन् र कतिजनाले ज्यानको बलिदानी दिएका छन् एउटा परिवर्तनको सपना देखेर, एउटा रूपान्तरणको सपना देखेर, समृद्धिको सपना देखेर। आज तपाईँहरू 35 वर्षमा त्यो सपना पुरा गर्न नसकेर तपाईहरुसँग मात्रै सम्पत्ति हुने, तपाईका घरमा बङ्कर बनाएर सम्पत्ति राख्ने अनि नेपाली जनतालाई चाहिँ आज तपाईको दास बनाउने, विदेशीको दास बनाउने, विदेशीको गुलाम बनाउने र एउटा आफ्नै देशमा अनागरिक बनाउने तपाईहरुले आजको क्रान्तिकारी पक्षधरलाई, आजका परिवर्तन पक्षधरलाई तपाईहरुसँग प्रश्न सोध्ने कुनै अधिकार छैन, तपाईहरुको टाउको उठाउने पनि अधिकार छैन। म दृढताका साथ भन्न चाहन्छु, किनभनेदेखि आज यो 35 वर्षमा यो देशलाई यो रसातलमा पुर्याउने, यो पतनको रसातलमा आज तपाईले हेर्नुहोस्, एकजना मान्छे पनि यो देश बस्न चाहिरहेको छैन, कति बेला भागौँ भन्ने अवस्था भइरहेको छ। यो जेन्जी क्रान्ति पछाडि त झन् आज जुन खालको अव्यवस्था देखिन थाल्यो, जुन खालको एउटा चाहिँ संशयको वातावरण बन्यो, झन् मानिसहरूलाई चाहिँ एउटा यसले के गराइरहेको छ भने आशंकित बनाइरहेको छ, सशंकित बनाइरहेको छ।
होइन, जस्तो नि अब सर जेन्जी आन्दोलन पश्चात धेरै अब जनताहरूको आशा थियो नेपाल आमाले अब चाहिँ सुखको सास फेर्छिन्, देश विकासको गतिमा अगाडि बढ्छ, देश परिवर्तन हुन्छ भन्दै गर्दाखेरि जुन त्यस पछाडि बनेको सरकार अहिलेसम्म आउँदै गर्दाको सिनारियो हेर्दा त्यो आशा राख्ने मान्छेको पनि मन खुम्चिसकेको छ भनिसकेपछि एक थरी त अझै नेपालमा विद्रोह आवश्यक रहेछ भन्दै गर्दा अझै फेरि नेपालमा विद्रोह नै हुने हो त देश बन्न कति नेपालीले मारिनुपर्ने? अन्तिममा चाहिँ ठ्याक्कै खुलाइदिनुहोस् त।
होइन, यसमा प्रश्न छ, जुन दिनसम्म आजको क्रान्ति पछाडि पनि यही कालो संविधान 2072 सालको संविधानलाई जारी राखिन्छ, यो संविधानले निर्माण गरेका कानुनहरूलाई जारी राखिन्छ, यो संविधानले निर्माण गरेको कथित सङ्घीयतालाई कायम राखिन्छ, जुन चाहिँ व्यवस्था पाल्नका निम्ति प्रत्येक वर्ष खरबौँ ऋण लिएर यो देशका नागरिकहरूलाई बेची बेचिकन, यो देशका युवाहरूलाई बेची बेचिकन रेमिट्यान्स ल्याएर यो देश चलाउनुपर्छ, यो संविधानलाई जारी राख्दासम्म यो क्रान्तिको केही अर्थ हुनेवाला छैन। म अनुरोध गर्न चाहन्छु जेन्जी पुस्ताका साथीहरूलाई पनि, यदि यो क्रान्तिलाई हामीले सम्पन्न गर्ने हो भने आजको संविधानलाई परिवर्तन गर्नुपर्छ, आजको संविधानमा रूपान्तरण लिएर आउनुपर्छ, आजको संविधानमा नभएका व्यवस्थाहरूलाई निर्माण गर्नका निम्ति आजको संविधानलाई पुनर्लेखन गर्नुपर्छ। तर यो कुनै पनि बहानामा, कुनै पनि आवरणमा, कुनै पनि भावनामा टेकेर यदि तपाईहरूले यही संविधान जारी राख्ने, यही संविधानलाई कायम राख्ने हो भने यसले क्रान्ति हुँदैन, क्रान्ति सम्पन्न हुँदैन। र यो क्रान्ति सम्पन्न भयो भनेर तपाईहरू कोही दुई चारजना मान्छेले, कोही दुई चारजना जेन्जीका अगुवाहरूले भन्दैमा पनि यो क्रान्ति चाहिँ क्रान्ति सम्पन्न हुँदैन।
अझै नेपालीहरूले गोली खानुपर्ने, छातीमा टाउकोमा अझै रगत बगाउनु पर्ने, शहादत हुनुपर्ने।
यही त विडम्बना छ, यही विडम्बना छ। यत्रो जनधनको क्षति भएर पनि कुनै परिवर्तन हुँदैन भने फेरि नेपाली जनताले सङ्घर्ष गर्नुपर्ने हुन्छ।
अब यत्रो आन्दोलनमा देशद्रोही भ्रष्टाचारी नेताको एउटा सन्तान मारिएको छ त आयो रिपोर्ट? आएन नि। नेपाली जनतै मारिनुपर्ने रहेछ भने चाहिँ अझै नेपाली जनतै मारिनुपर्ने, गरिबले बलिदानै दिनुपर्ने।
नेपाली जनता मात्रै होइन, नेपाली जनतामा पनि किशोर पुस्ता तपाईँ हेर्नुहोस्, चाहे एमालेको क्रान्तिमा होस्, चाहे काङ्ग्रेसको क्रान्तिमा होस् र अझै पछिल्लो माओवादीको द्वन्द्वमा तपाईँले हेर्नुभयो भने कलिला 15-16 वर्षका केटाकेटीहरूको बलि चढाइएको छ। तपाईँले हेर्नुहोस्, 10 वर्ष सशस्त्र युद्धमा रोल्पादेखि रुकुमसँग, पूर्वदेखि पश्चिमसम्म तपाईँले हेर्नुहोस्, त्यो माओवादीको द्वन्द्वमा पनि 15-16 वर्ष 18 वर्षका केटाकेटीहरूलाई कथित मार्क्सवादका नाममा, विभिन्न चाहिँ तपाईँका साम्यवादका नाममा चाहिँ उनीहरूको ब्रेन वास गरेर चाहिँ उनीहरूलाई लडाइएको छ, मारिएको छ। के का निम्ति भनेर भन्दा प्रचण्ड बाबुरामहरू सरकारमा आउनका निम्ति। र आज पनि जेन्जी पुस्ताको नाममा एउटा स्कुले केटाकेटीहरू एउटा कलेज पढेर घरमा गएर आमाले खाजा खुवाउनका लागि कुरिरहेका चाहिँ तपाईँका 15, 16, 18 वर्षका बालबालिकाहरूमाथि घाँटीमा गोली हानिएको छ, टाउकोमा गोली हानिएको छ। सधैँ किशोर पुस्ताले, सधैँ युवा पुस्ताले, सधैँ नवयुवा पुस्ताले चाहिँ रगत बगाइदिनु पर्ने, मरिदिनु पर्ने, सधैँ आमाहरूले कोख रित्याइदिनु पर्ने, बाउहरूले आफ्नो चाहिँ सहारा गुमाइदिनु पर्ने यी नेताहरूलाई नेता बनाउनका निम्ति। र त्यति गरिसकेपछि पनि फेरि यही व्यवस्था, फेरि यही तन्त्र, फेरि यही भ्रष्टतन्त्र, फेरि यही केपी ओली, फेरि शेरबहादुर देउवा, फेरि प्रचण्ड, फेरि यिनीहरूले मुन्टो उठाउने हो भने खबरदार, यो हामी मान्न सक्दैनौँ। कुनै पनि देशभक्त नागरिकले, कुनै पनि परिवर्तन चाहने नागरिकले यस मान्न हुँदैन। र यदि आजको जेन्जी क्रान्तिपछि जेन्जी आन्दोलनमा लागेकाहरूले गरेको माग अनुरूप यो सरकार जाँदैन भने यो चाडबाडको सिजन लगत्तै राष्ट्रवादीहरूले एउटा ठुलो आँधीबेरी लिएर आउनेछन् र त्यो जेन्जी आन्दोलनमा जल्न बाँकी, जेन्जी आन्दोलनमा भाग्न बाँकी, जेन्जी आन्दोलनमा लकेटिन बाँकीहरू र जेन्जी आन्दोलनको आवरणमा आजकै संविधानमा सम्झौता गर्न जानेहरूको घरको पनि नक्सा आजका चाहिँ राष्ट्रवादीहरूले हेरिराखेका छन्।
उही ओली शेरबहादुर देउबा, रामचन्द्र पौडेल लखेटी चाहिँ यो जेन्जी सरकार पनि लखेटिन्छ। त्यसो भए जनताको हितमा जेन्जीको आन्दोलनको मर्म विपरीत काम गर्यो भने होइन?
त्यसमा शङ्कै छैन। आज शेरबहादुर देउवा, केपी ओली, प्रचण्डसँग देशभरि तपाईँले हेर्नुहोस्, एमालेको झन्डै 10 लाख कार्यकर्ता छन्, काङ्ग्रेसको त्यही हाराहारीमा कार्यकर्ता छन्, माओवादीको 5-6 लाख कार्यकर्ता छन्। तर आज प्रचण्डको घर लखेटिरहँदा, शेरबहादुर देउवाको घरमा गएर चाहिँ तपाईँको शेरबहादुरलाई लखेटिरहँदाखेरिमा वा चाहिँ तपाईँको आजको राज्य संयन्त्रमा रहेका नेताहरूलाई लखेटिरहँदा तिनका एकजना कार्यकर्ता आयो कहाँ थाप्नका निम्ति? कोही आउनेवाला छैन। तर आज त फेरि जेन्जी पुस्ताको त न कुनै पार्टी छ, न कुनै त्यस्तो आधिकारिक सङ्गठन छ। र पनि यो आन्दोलनमा नेपाली जनताले सही दिएका छन्, नेपाली जनताले मानिदिएका छन् र आज एउटा चुनावी सरकार बनेको छ, ताकि यो सरकारले चुनाव गरोस्, यो आन्दोलनको भावना अनुसार संविधान संशोधनको प्रक्रिया सुरु गरोस्, नयाँ खालको एउटा सम्भावनातर्फ लैजाओस् भनेर एउटा शङ्काको सुविधा दिएर, बेनिफिट अफ डाउट दिएर हामीले हेरिराखेका छौँ, नेपाली जनताले हेरिराखेका छन्। तर यही चिज रहने हो भने त यी दुई चारजना 10-20 जना जेन्जीका अगुवा भनिनेहरू र आजको चाहिँ तपाईँका चाहिँ यो चुनावी सरकारमा मन्त्री प्रधानमन्त्री बनेर जेन्जीको रगतमाथि टेकेर चाहिँ तपाईँका झन्डा हल्लाइरहेकाहरूको घरको नक्सा पनि टाढा छैन। उनीहरूका आगोले दिशा बदल्न सक्छ, मैले बारम्बार भनिराखेको छु। यदि अब पनि राष्ट्रको हित अनुसार 46 सालपछि भएका त्रुटिहरू सच्याएर, गम्भीर गम्भीर राजनीतिक त्रुटिहरू जो भएको छ त्यो त्रुटिहरू सच्याएर नेपालको परम्परागत शक्ति राज संस्था र नेपालको अग्रगामी व्यवस्था प्रजातन्त्र, यो दुईवटै चिजलाई हामीले सन्तुलनमा लिएर नजाने हो भने र आज पनि फेरि चाहिँ तपाईँको राजालाई नै गाली गरिरहने, आज पनि यो देशका चाहिँ सनातनीहरूलाई नै गाली गरिरहने, आज पनि यो देशका भूमिपुत्र, आज पनि यो देशका आदिवासीहरूलाई मात्रै गाली गरिरहने हो भने र यो व्यवस्थालाई चाहिँ फेरि विदेशीको इसारामा एनजिओ आइएनजिओको कब्जामा यो मुलुकलाई लाने हो भने यो नेपाल त्यति कमजोर मुलुक होइन। विश्वका ठुल्ठुला देशहरू चाहिँ उपनिवेश भइरहँदाखेरिमा नेपाल अविच्छिन्न रूपमा सार्वभौमिक देश हो र अब पनि नेपालको सार्वभौमिकतालाई खण्डित गर्ने, यो देशको एकतालाई खण्डित गर्ने, यो देशको सहिष्णुतालाई खण्डित गर्ने, यो देशको चाहिँ एउटा स्वाधीन परिचयलाई चाहिँ तपाईँको खण्डित गर्न खोजियो भने यो देशका मात्र होइन, यो देशभित्र बसेर जसले चाहिँ विदेशीहरूले चाहिँ यो नेपालमा चाहिँ क्रीडा गर्न खोजिरहेका छन् ती सबैलाई लखेटिनु पर्नेछ र त्यो लखेट्नका निम्ति राष्ट्रवादी शक्तिहरू एकाकार हुन्छन् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।